Hi everyone, good morning, welcome welcome back my YouTube channel. स्वागत छ तपाईँलाई मेरो भिडियोमा। I hope सन्चै हुनुहुन्छ, म पनि एकदमै ठिक छु। अन्त साथीहरू, आज चाहिँ अब म पर्सिको दिन चाहिँ दमक लाग्दैछु अनि दमक जाँदैछु। अनि आज चाहिँ 15 गतेको दिन हो। आज चाहिँ हामी के भन्छ त्रिवेणी स्कुल जाने, अनि त्यहाँ चाहिँ बजारहरू पनि लाग्छ, अनि त्यहाँ हेर्ने, त्यहाँनिर साथीहरूसँग भेटघाट गर्ने भनेर हामीले प्लान बनाएका थियौँ। तर म पर्सि नै घर जानुपर्ने, अनि आज चाहिँ हामी यताउता के के गर्दा नै दिन जाने भयो र मैले क्यान्सल गरेँ। अनि भोलि चाहिँ हाम्रो घरमा सुँगुर काटिङ कटिङ गर्दैछ, अनि सुँगुर काट्दै हुनुहुन्छ, त्यही भएर पनि आज अलिक नभ्याउने भयो। आज चाहिँ यताउता प्याक है, कति के के कुराहरू सामानहरू खोज्दा ओर्दा भोलि भ्याउँदैन नि त। सो अनि मासु पनि खानुपर्ने हुन्छ, लानुपर्ने हुन्छ, चर्चीको मासु खानुपर्ने हुन्छ। अन्त साथीहरू, आज चाहिँ म तपाईँहरूलाई हाम्रो गाउँठाउँको थोरै यताउताको नजराहरूलाई तपाईँहरूको माझमा म ल्याउँदैछु अनि यो भिडियोमा क्याप्चर गर्दैछु, हेरेर माया गरिदिनु होला। अनि कतिजनाले सोध्नुहुन्छ, सोच्नुहुन्छ सङ्गीता कहाँको हो, कहाँनिर जन्मेको त, ऊ कहाँ हुर्केको, कहाँनिर बढेको, उसले के गरेको भनेर भन्नुहुन्छ भने मेरो जन्म चाहिँ यो ठाउँमा भएको होइन साथीहरू, तर मेरो बाल्यकाल चाहिँ यसै ठाउँमा बितेको हो। म जन्मेको चाहिँ ढुडामारी झापामा जन्मेको। कुनै समय म मेरो जन्मथलो पनि तपाईँलाई पुऱ्याउनेछु। अनि म 6-7 वर्षको हुँदाखेरि चाहिँ मलाई यता माथि ल्याइएको हो। अनि त्यस पछाडि चाहिँ म यता नै भरपुरी म 14-15 वर्षसम्म यहीँनिर म हुर्केको, दुःख सुख बढेर पढेर गरेर यत्रो भएको छोरी हो। अनि अहिले चाहिँ 8 वर्ष भयो मैले यो ठाउँलाई छोडेर म तलतिर नै बस्छु। अनि घरिघरि म गाउँ आउँछु अनि केही कुराहरूलाई चाहिँ म स्मरण गर्न चाहन्छु। अनि यसपालि पनि म झन्डै 2 वर्ष पछाडि आएको हो। अनि अस्ति नै आएको, अस्ति हामी 6 गते बिहेमा नै आएको थियौँ। अनि फर्किनु पर्ने, अब सबैजना गइसक्नुभयो, म चाहिँ एक्लै छु। अनि तपाईँहरूलाई म केही कुराहरू देखाउँछु, तपाईँहरूले भिडियोलाई लास्टसम्म हेरिदिनु होला, माया देखाइदिनु होला। तपाईँहरूलाई म वारिपारि देखाउनेछु। अनि यहाँ चाहिँ यो ठाउँमा चाहिँ हामी चारैतिर है। अनि पहिला चाहिँ म यति धेरै हिँड्ने मान्छे हो, यति धेरै हिँड्ने मान्छे हो, मसँग हिँड्ने मेरो साथीहरू पनि, इभन छोरा मान्छेहरू जो मेरो चाहिँ सबै मामाको छोरा काकाको छोराहरू नै थियो क्या मसँग स्टुडेन्ट हुनु चाहिँ। अनि एकजनामा चाहिँ हरू हुनुहुन्थ्यो। अनि उहाँहरूसँग जाँदाखेरि चाहिँ उनीहरूलाई ज्वरो फुटाइन्जेल हिँड्ने सङ्गीता मै हो। अनि अहिले म आफै हिँड्न सक्दिनँ भन्दाखेरि चाहिँ उनीहरूले पहिला त यत्रो हिँड्ने मान्छे हिँड्न सक्दिनस् भनेर गाली गर्नुहुन्छ क्या। तर गरिराख्दाखेरि चाहिँ हुन्छ, अनि छोडे पछाडि चाहिँ त्यो उयो हुन्छ नि, काम लाग्दैन नि, त्यस्तै भएको हो। हुन त अलिक बस्यो भने त अझै म के के गर्छु गर्छु नि होइन। कतिजनाले कुरा गरिराख्नु भएको हुन्छ क्या तल, डी भनेको कहाँ हो, ढुकुरे भनेको कता हो भनेर। यो चाहिँ यता हो, यो जग्गालाई चाहिँ डी भन्छ, यता चाहिँ ढुकुरे भन्छ साथीहरूलाई चाहिँ, अनि डी पनि भन्छ। यो चाहिँ पानीको खै के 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 को उयोहरू क्या भवनहरू, रातभरि झललल बल्छ, कस्तो राम्रो। अनि सर हामी उकालो आयौँ भने यता चाहिँ हाम्रो आफन्तहरूकै घर हो उहाँहरू पनि। अनि हामी यता आउँछौँ भने चाहिँ हाले के के बोल्छ यतातिर। अनि यहाँ थोरै देवान गाउँ पनि हुनुहुन्छ। अनि यता चाहिँ फेरि मेरो मामाला घरहरू पर्छ यहाँनिर चाहिँ। अनि यता माथि डाँडामा चाहिँ स्कुल बन्छ, देख्न सक्नुहुन्छ। यो चाहिँ 3 नम्बरको स्कुल हो। अनि आज साथीहरू बस कहाँ कराउँदैछ भनेको ठ्याक्कै स्कुल डाँडा मुनि आइपुगेछ। ऊ यही बस हो, हामी आउने जाने बस चाहिँ यस्तै दुईवटा दुई तिनवटा बस छ यिनीहरू हो। अनि यता माथि हेऱ्यौँ भने चाहिँ यता पनि देवान गाउँ, तामाङ गाउँ, अम्बोटे, चोनौटे, खै के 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 टे भन्दै यो चाहिँ अस्ति हामी गएको जोरसल डाँडा, जसमा चाहिँ हामीले 9-10 क्लास पढेको स्कुल हो, स्कुलतिर हो, यही घरतिर हो। अनि यो डाँडा चट्टै उकालो लागेर गयो भने चाहिँ मेरो साथीहरूको घर चाहिँ यतै पर्छ होइन। अनि यो डाँडामा, यो डाँडा पारी चाहिँ फेरि मेरो आफन्तहरू छ, हुनुहुन्छ। यो डाँडा पारी चाहिँ सबै तामाङ गाउँ हुनुहुन्छ। मकै नै मकै छ वरिपरि, कति धेरै मकै हुन्छ क्या। अनि यहाँनिर चाहिँ प्रायः जसो मकैको खेती नै गर्नुहुन्छ, उता उता चाहिँ धान हुन्छ। अनि सानै भए पनि हुन त हाम्रो घर त्यति राम्रो छैन, तर मम्मीसँग हामीले सानोमा हुँदा दुःख गरेर होला एकदमै धेरै राम्रो लाग्छ, माया पनि लाग्छ। म चाहिँ यहाँनिर 14 वर्षसम्म बसेको हो, तर प्रेम भनेको चाहिँ उति नै छ है। यति धेरै हेर्दाखेरि चाहिँ अब राम्रो देखिँदैन, कस्तो उयो भएको गाउँ रहेछ, कति नराम्रो भन्दै भन्नुहुन्छ होला, तर जस्तै भए पनि ढुङ्गै मात्रै भए पनि मलाई प्रेम छ।
मैले दुःख गरेको ठाउँमा मलाई धेरै धेरै माया छ। हुन त अहिले म चाहेर पनि है, के भन्छ, आउँछु भन्दा पनि आउनु पाइरहेको हुँदिनँ। अहिले पनि झन्डै 2 वर्ष पछाडि आएको हो, आउनु पाइरहेको हुँदिनँ, तर पनि धेरै माया छ साथीहरू। अहिले चाहिँ धुम्म परेको छ, त्यति धेरै राम्रो नदेखिला। मेरो आफन्तहरू मात्रै हुनुहुन्छ सबैजना, अङ्कल आन्टी, बाजे बोजू, काका बडाउ, के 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 सबै फुपू फुपाजु, दाजु भाउजू, दिदी बहिनी सबैजना यतैपट्टि हुनुहुन्छ। ठुलो देखिने तामाङ गाउँ रातमाटेको 5 नम्बर, पहिला बोल्ने 5, अहिले त तुम्बेवा 1 हो। अनि त्यो 5 नम्बरको सबै चाहिँ प्रायः जसो योन्जन र वाइबा हुनुहुन्छ। वाइबा जति मेरो मावली खाल भयो भने योन्जन जति मेरो घर भइहाल्यो। त्यही भएर सबैजना क्या मेरो आफन्तैहरू हुनुहुन्छ प्रायः। हामी एउटै रगतले, हाम्रो एउटै रगतको घरहरू हुनुहुन्छ। हुन्छ नि त, आफ्नो मेमोरी हुन्छ। हामी चाहिँ यसै ठाउँमा बितेको, हाम्रो दुःख पसिना है, हाम्रो कामहरू, हाम्रो लगावहरू, हाम्रो पढाइ, हाम्रो मेहनत यसै ठाउँमा हामीले गरेको ठाउँ हो। अनि यो उकालो ओह्रालो मलाई यति धेरै छोटो लाग्थ्यो। यो उकालो म एकैछिनमा 4 मिनट 3 मिनटमा म त माथि माथि पुग्ने क्या। अनि 10 बज्नु 15 मिनटमा पनि हामी स्कुल जान्थ्यौँ, जोसल स्कुल, जसमा अस्ति हामी कति 2 घन्टा लाग्यो भने पछाडि हामी कस्तो हिँडाइ थियो होला। अनि मेरो आफ्नैहरू हुनुहुन्थ्यो मसँग पढ्नेहरू पनि, प्रायः जस्तो छोरा मान्छेहरू चाहिँ एकजना मात्रै अर्को हुनुहुन्थ्यो भने उहाँहरूलाई ज्वरो फुटाइन्जेल म हिँडाउँथेँ। त्यति धेरै हिँड्ने मान्छे हो अहिले म। तर 8 वर्ष, 8-9 वर्ष भइसक्यो, अब त हामी हिँड्ने बानी हरायो। यहीँ बस्नेहरू त हिँड्नुहुन्छ, गर्नुहुन्छ, काम गर्नुहुन्छ। म पनि गर्दिनँ होइन, गर्छु, तर त्यत्तिको चाहिँ सक्दिनँ। तर अब 1-2 महिना बस्न पाएँ भने चाहिँ सक्छु फेरि साथी। एउटा त मान्छेको मन हो है, गर्छु भनेर मान्छेले मनले चाह्यो भने त जे पनि गर्छ। तर अहिले चाहिँ गर्छु भन्दा पनि गर्दा गर्दा अलिक सक्दिनँ, बिस्तारै बानी भयो भने चाहिँ पर्फेक्ट फेरि सङ्गीता। गाइस, यही हो हाम्रो भिर पखारा पखारा रेणुको घर पनि उहाँ माथि छ मामाला घर होइन। अनि यो त हाम्रै भइहाल्यो, यो किचन भयो, यो झोप्रो घर भइहाल्यो, यता गोठ। अनि आफ्नो ठाउँ हो साथीहरू, आफ्नो जग्गा हो, आफूलाई एकदमै धेरै प्यारो लाग्छ। मेरो प्राणभन्दा प्यारो गाउँ चाहिँ यही हो साथीहरू। सबैजनाले माया गरिदिनु होला। अनि आज चाहिँ म भिडियोहरूमा थोरै कुराहरू तपाईँहरूसँग सेयर गरेको छु, साथ सपोर्ट दिँदै गर्नुहोला। अनि पर्सि चाहिँ दमक झर्नुपर्ने हुन्छ साथीहरू म। र साथीहरू, अब केही महिनापछि फेरि आउँछु कि भनेर चाहिँ योजना गरिरहेको छु, हुन्छ कि हुँदैन थाहा छैन। तर अब जति दिन बसियो धेरै धेरै माया छ हाम्रो प्यारो गाउँलाई, मिस गर्छु, सधैँभरि सम्झिराखेको हुन्छु। अनि कहिले जानु पाउनु नि भनिराखेको हुन्छु क्या। अनि यहाँनिरको अब यहाँ कतिजनाले भिडियो बनाएर हालिराख्नुहुन्छ। अनि है, म त्यतिखेरको समयमा वरिपारि ओइ गर्दै कराउँदै है। अनि यहाँदेखि अहिले मैले कराएँ भने उता उता पनि सुन्ने क्या। अनि त्यसो गर्दै हिँड्थ्यौँ, त्यसो गरेको ठाउँ हो, प्रेम हुन्छ। ल, अब भने चाहिँ ल ल साथीहरू, हाम्रो गाउँहरू चाहिँ यस्तो नै छ। भिडियोलाई हेरिहाल्नु भयो होला। अनि सबैजनाले भिडियो मन पर्यो भने लाइक, कमेन्ट, च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि तपाईँहरूको प्रेम अझै देखाउनु होला। अनि मैले चाहिँ युट्युब खोलेको चाहिँ 1-1.5 वर्ष नै भइसक्यो। अनि कति ग्याप हुन्छ क्या, अनि यताउता हिँड्दा पनि त्यस्तै। अनि यहाँ चाहिँ अलिक धेरै 4G चल्दैन रहेछ साथीहरू, अनि खासै धेरै नेटै चल्दैन, अनि वाइफाई पनि छैन नि त गाउँघरमा, कहीँ कहीँ मात्रै राख्नु भएको छ, त्यही भएर। ल, अब हामी अर्को भिडियोमा भेट्नेछौँ। Bye bye.